जान्दिनँ र पनि ट्राई होइन।
अब चपेटीबाट हामी चाहिँ घर फर्किँदैछौँ होइन। अनि यो रोड चाहिँ दामी बनाएको छ। यता पिकनिक खानेहरू पनि धेरै छन् आज त, शनिबार भएकोले गर्दा। अनि त्यस्तै अब यो उकालो छ यहाँनिर अलिकति बिस्तारै।
गाडी पनि भ्लग बनाउने, यता भ्लग बनाउने, भ्लग बनाउनु त बनाउनु पर्छ कि, तर गाडी चाहिँ दुइटा हाल्ने कुरामा नि।
होइन, एउटाले हुन्छ।
मलाई चाहिँ
आउँदैन झाडा, यहाँ पनि धेरै उकालो छ। फेसबुकमा मात्रै हाल्छु, नत्र मेरो उयसबाट बनाएको थिएँ क्या, किराँत राई आएको बेल्लाई भन्ने थियो कि, त्यहाँ पनि पुगेको छ नि 500 त, उता भ्युज नै पुग्दैन।
तल भर्खर त हो। अनि हामीलाई सेयर गरिदिनु, हामीले पनि गरिदिनु।
खै अनि तिमीहरू पठाउँदैन, फेसबुकबाटै सेयर गर्दा हुन्छ त।
के सिङ्गेनले सिकाउँछ कि हाँस्दा हाँस्दा बजाएर म आँसु आँसु भएको थियो हौ म। त्यसले सिकाएर।
अहिले चाहिँ हामी कहाँ ठ्याक्कै यहाँनिर
आज चाहिँ हामी अर्कोमा
रमाइलो गर्दै हिँडिरहेछ होइन।
अब भाइ आउँदाखेरि चाहिँ सानो यस्तो टोक्री हुन्छ नि, पछाडिको क्यामेरा जस्तो ल्याइदिन्छ। त्यस्तो चाहिँ यहाँ यसो गरेर जतिखेर हामीले सधैँ खाने ठाउँ चाहिँ यो होइन नाना।
यही त हो त।
एउटा चाहिँ मिठो पाउँछ।
यो चाहिँ चपेटी जाने बाटो हो। हामी चाहिँ चपेटीबाट फर्किँदैछौँ अहिले होइन। अनि यो पारिपट्टिको भन्ज्याङ नयाँ खोलेको,
यो नयाँ रिसोर्ट होइन,
नयाँ रिसोर्ट हो यो पारिपट्टिको। अनि यसको नाम चाहिँ भन्ज्याङ
भन्ज्याङ रिसोर्ट।
एग्रो टुरिज्म भन्ने रहेछ यसको नाम चाहिँ।
को यो सिसिटिभी हो?
ए माइली
किन गरेको यो?
जाऊ, हामी त जान्दैन। यसलाई चाहिँ यो यस्तो जाने यो बाटो चाहिँ अन्धराजा रिसोर्ट हो, यो जाने बाटो हो है। यहाँ चाहिँ ओह्रालो जिरो पोइन्ट भनिन्छ यसलाई। जिरो पोइन्टमा आज चाहिँ कस्तो छ, रमाइलो छ होला हौ, यहाँ हेर्नुपर्छ। बिस्तारो जाने हो, हल्लियो क्या भिडियो पनि, अनि त्यही भएर।
हाम्रो देशमा
यहाँ
के भयो?
चाहिँ सेकुवा खाने ठाउँ है, यो सेकुवा यहाँ बसेर चाहिँ खाने हो।
किन चाहियो तँलाई? किन चाहियो भन्छ?
अब
लु परेको छैन, आउनु।